कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन 16 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमित मृतकको सङ्ख्या 1321 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1669 जना कोरोना सङ्क्रमित थपिएका छन्। यो सहित कुल सङ्क्रमितको सङ्ख्या 2,20,308 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5699 जना सङ्क्रमणमुक्त भएका छन्। यो सँगै सङ्क्रमणमुक्त हुनेको सङ्ख्या 1,59,024 पुगेको छ। देशभर 19,963 जना सक्रिय सङ्क्रमित छन्। पछिल्लो 24 घण्टामा 8,032 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 957 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 733, ललितपुरमा 131 र भक्तपुरमा 53 जनालाई कोरोना सङ्क्रमण देखिएको हो। नेपालमा कोरोना भाइरस सङ्क्रमित मध्ये 10 वर्ष मुनिका 5500 भन्दा बढी बालबालिकामा सङ्क्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,18,639 जना कोरोना सङ्क्रमित मध्ये 5588 जना बालबालिकामा कोरोना भाइरस सङ्क्रमण देखिएको हो। तीमध्ये 2283 जना बालिका रहेका छन् भने 3305 जना बालक रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 2829 जना बालबालिका 10 वर्ष मुनिका देखिएका छन्। त्यस्तै प्रदेश 1मा 540, प्रदेश 2मा 443, गण्डकी प्रदेशमा 253, लुम्बिनी प्रदेशमा 576, कर्णाली प्रदेशमा 210, सुदूरपश्चिम प्रदेशमा 737 जना बालबालिका सङ्क्रमित भएको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, सोलुखुम्बु, तेह्रथुम, पाँचथर र मनाङ गरी 5 जिल्लामा अहिलेसम्म 10 वर्ष मुनिका बालबालिकामा सङ्क्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्टार अस्पताल, central diagnostic laboratory, Surya health care र हेम्स अस्पताललाई 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। कोभिड-19को PCR परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको 1 महिना र पोजिटिभ रिपोर्ट आएमा 3 महिनासम्म नमुना स्टोर गरेर राख्ने कार्य नगरेकाले यी अस्पताललाई स्पष्टीकरण सोधेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी अस्पतालमा PCR जाँच गरी नेगेटिभ रिपोर्ट आएपछि हङकङ, दुबई र जापान गएका व्यक्ति सम्बन्धित देशमा जाँच गर्दा PCR जाँच पोजिटिभ आएको भन्दै पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरेको थियो। उक्त पत्र प्राप्त भएपछि स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशकको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा ती अस्पताललाई स्पष्टीकरण सोधिएको हो। स्वास्थ्य खबर र नेपाल लाइभको कोरोना अपडेटमा अब विश्व प्रसङ्ग। विश्व प्रसङ्गको सुरुवात गरौँ अमेरिकाबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कोरोना भाइरस उपचारमा प्रयोग गरिएको रोग प्रतिरोधी थेरापी एन्टिबडी थेरापीलाई अमेरिकी औषधि नियामक निकायले प्रयोगमा ल्याउन सिफारिस गरेको छ। कोरोनाका कारण स्वास्थ्य जोखिम निकै रहेका तर अस्पतालमा भर्ना भई नसकेका बिरामीमा यो उपचार विधि प्रयोग गर्न अनुमति दिएको हो। औषधि निर्माता रिजेनेरोनले तयार पारेको रिजेन कोभ 2 नामको औषधि कोभिड-19सँग सम्बन्धित अस्पताल भर्नालाई रोक्न वा न्यून गर्न निकै उपयोगी देखिएको छ। अन्य रोगका कारण समस्यामा परिरहेका बिरामीलाई पनि यो औषधि उपयोगी हुनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासनका आयुक्त स्टेफन हानले रिजेन कोभ 2 औषधि सेवन गर्ने कोरोना सङ्क्रमित व्यक्तिले हत्तपत्त अस्पताल भर्ना वा अस्पताल गइहाल्नु नपर्ने देखिएको जानकारी दिए। उनले स्वास्थ्य सेवा प्रणालीमाथिको अतिरिक्त दबाव कम गर्न पनि यो औषधि निकै उपयोगी रहेको बताए। रिजेनेरोनका अध्यक्ष एवं प्रमुख कार्यकारी लियोनार्ड स्लाइफरले यो कदम कोभिड-19 विरुद्ध लड्न एउटा महत्त्वपूर्ण पक्ष रहेको बताएका छन्। कोभिड-19का कारण उच्च स्वास्थ्य जोखिममा रहने बिरामीले आफू सङ्क्रमित हुनासाथ यो औषधि सेवनबाट ठूलो लाभ लिने पनि उनले बताए। एन्टिबडी थेरापी उपचारका लागि अनुमति प्राप्त गर्ने अमेरिकाको रिजेनेरोन दोस्रो कम्पनी हो। यसअघि अमेरिकी कम्पनी एली लिल्लीले गत नोभेम्बर 9मा एन्टिबडी थेरापीका लागि अनुमति पाएको थियो। यस औषधिको प्रयोगबाट मानिसको रोग प्रतिरोधी क्षमता स्वाभाविक रूपमा बढ्छ। शरीरमा प्रतिरोधी क्षमता विकास गर्न प्राकृतिक विधिबाट कम मात्र सफल प्राप्त भएपछि रिजेनेरोन र एली लिल्लीले प्रयोगशालाबाट एन्टिबडी थेरापी उत्पादन गरेका हुन्। उनीहरूले SARS-CoV-2 COVID-19 भाइरसको सतहको प्रोटिनलाई नियन्त्रण गरी यसलाई मानिसको शरीरभित्र प्रवेश गर्नबाट रोक्ने वैज्ञानिकहरूले बताएका छन्। कम्पनीले नोभेम्बरको अन्त्यसम्ममा 80,000 बिरामीका लागि औषधि तयार गर्ने जनाएको छ। आगामी जनवरी 2021 को अन्त्यसम्ममा करिब 3 लाख बिरामीले यो औषधि प्राप्त गर्न सक्नेछन्। यो औषधि हालका लागि अमेरिकामा मात्र उपलब्ध हुनेछ र सरकारी कार्यक्रम बमोजिम बिरामीले निशुल्क प्राप्त गर्नेछन्। रिजेनेरोनले कोभिड-19 को औषधि निर्माण गर्न 45 करोड अमेरिकी डलर आर्थिक सहायता प्राप्त गरेको थियो। गत महिना पनि रिजेनेरोनले तयार पारेको इबोला भाइरस विरुद्धको एन्टिबडी औषधिलाई अमेरिकी नियामक निकाय एफडीएले प्रमाणित गरेको थियो। अमेरिकाको क्यालिफोर्नियामा कोरोना सङ्क्रमण रोक्न कर्फ्यू जारी गरिएको छ। तीव्र गतिमा सङ्क्रमण बढ्दै गएपछि कर्फ्यू जारी गरिएको हो। शनिबारदेखि रातिको समयमा कर्फ्यू लागू गरिएको क्यालिफोर्नियाका सरकारले जनाएको छ। गएको अगस्टमा पश्चिमी राज्यमा सबैभन्दा धेरै सङ्क्रमण देखिएको थियो, तर अहिले त्योभन्दा पनि धेरै सङ्क्रमण दैनिक रूपमा देखिन लागेपछि कर्फ्यू लगाइएको हो। अमेरिकाभर शनिबार कोभिड-19 का कारण ज्यान गुमाउनेको सङ्ख्या 2000 भन्दा बढी थियो। गएको मे यता पहिलो पटक एकै दिन 2000 भन्दा धेरैको ज्यान गएको हो। विश्वमै सबैभन्दा धेरै प्रभावित भएको अमेरिकामा कुल सङ्क्रमितको सङ्ख्या 1 करोड 20 लाखभन्दा धेरै पुगेको छ। अहिलेसम्म 2,55,000 भन्दा बढीको ज्यान गएको छ। शनिबारदेखि स्थानीय समयअनुसार राति 10 बजे बिहान 5 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको हो। यो क्रम आउँदो डिसेम्बर 21 सम्म कायम हुने र आवश्यक परेको अवस्थामा बढ्न पनि सक्ने राज्यका अधिकारीले बताएका छन्। विश्व प्रसङ्गमा अब कोरोना भाइरस विरुद्धको खोपको प्रसङ्ग। कोरोना विरुद्धको खोप निर्माता कम्पनी मोडेर्नाले खोप प्रति डोज 25 देखि 37 डलरसम्म पर्ने जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी स्टेफेन बान्सेलले जर्मन साप्ताहिक अखबार बेल्ट एम सोल्टागसँग कुरा गर्दै खोपको मूल्य अर्डरको परिमाणमा भर पर्ने बताए। मोडेर्नाले आफ्नो खोप 94.5% प्रभावकारी भएको दावी गर्दै आएको छ। हाम्रो खोपको मूल्य फ्लू जत्तिकै पर्छ, जुन 10 देखि 50 डलरसम्म पर्छ, उनलाई उद्धृत गर्दै समाचारमा भनिएको छ। युरोपेली युनियनका अधिकारीहरूले 25 डलरभन्दा कम मूल्यमा दशौं लाख डोज आपूर्तिका लागि मोडेर्नासँग डिल गर्न चाहेको बताएका थिए। कार्यकारी बान्सेलले भने, हालसम्म कुनै सम्झौता भएको छैन, तर हामी युरोपेली आयोगसँग सहमतिको नजिक पुगेका छौँ। हामी युरोपमा खोप डेलिभर गर्न चाहन्छौँ। उनले केही दिनमै सम्झौता हुने पनि बताए। कोरोना विरुद्ध खोपका लागि EU र मोडेर्ना बीच वार्ता गत जुलाईदेखि चल्दै आएको थियो। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। जोन हपकिन्स विश्वविद्यालयले बेलुका 5 बजेसम्म अपडेट गरेको तथ्याङ्क अनुसार विश्वभर 5,82,28,713 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 13,81,822 जनाको मृत्यु भएको छ भने 3,72,87,259 जना निको भएका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी आक्रान्त देश अमेरिका। अमेरिकामा हालसम्म 1,20,90,466 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 45,29,700 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 2,55,905 पुगेको छ। यसैगरी नेपालको छिमेकी देश भारतमा हालसम्म 90,95,806 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,33,227 जनाको मृत्यु भएको छ भने 85,21,617 जना निको भएका छन्। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूको कोरोना अपडेटतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा हालसम्म 14,97,135 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। निको हुनेको तथ्याङ्क राखिएको छैन। 54,721 जनाको मृत्यु भएको छ। जर्मनीमा 9,27,990 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 14,075 जनाको मृत्यु भइसकेको छ भने 6,01,775 जना निको भएका छन्। नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ लागौँ। सबैभन्दा पहिले साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 3,55,034 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,42,882 जना निको भएका छन्। 5,761 जनाको मृत्यु भएको छ।
इजरायलमा 3,28,613 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,757 जनाको मृत्यु भएको छ भने 3,17,348 जना निको भएका छन्। युनाइटेड अरब इमिरेट्समा अहिलेसम्म 1,57,785 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,48,871 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 552 रहेको छ। यसैगरी कुवेतमा हालसम्म 1,39,734 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 863 जनाको मृत्यु भएको छ भने 1,31,560 जना निको भएका छन्। कतारमा 1,37,062 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,34,282 जना निको भएका छन्। 236 जनाको मृत्यु भएको छ। जापानमा 1,32,977 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,942 जनाको मृत्यु भएको छ भने 1,10,273 जना निको भएका छन्। ओमानमा 1,22,081 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,13,269 जना निको भएका छन् भने 1,380 जनाको मृत्यु भएको छ। लेबनानमा 1,15,283 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 894 जनाको मृत्यु भएको छ भने 66,135 जना निको भएका छन्। र अन्तिममा मलेसियामा 54,775 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 41,597 जना निको भएका छन् भने 335 जनाको मृत्यु भएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।